नमस्ते, सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की तपाईँहरूसँग जोडिरहेको छु। आउनुहोस्, हातेमालो गरौँ भनिरहेको छु। सबैको हातेमालो खोजिरहेका छौँ। आज एउटा प्रश्नवाचक चिन्ह खडा गर्न चाहन्छु ती युवा अनि युवतीहरूलाई जसले प्रेमी र प्रेमिकाको लागि सामाजिक सञ्जालका वालहरूमा स्ट्याटस टन्न भर्न सके। ती प्रेमी र प्रेमिकाहरूलाई प्रश्न रहेको छ जसले सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि टन्न स्ट्याटस भर्न सके तर कुनै पनि दिन यो मातृभूमिको लागि एक शब्द पनि लेख्न सकेनन्। ती सम्पूर्ण प्रेमी र प्रेमिकालाई प्रश्न, ती प्रेमी र प्रेमिकालाई अर्को पनि मेरो प्रश्न छ, बोयफ्रेन्ड र गर्लफ्रेन्डको लागि मर्न र मार्न तयार हुने ती प्रेमी र प्रेमिकालाई आज मेरो निम्तो रहेको छ, ठाडो च्यालेन्ज रहेको छ। अब के बोयफ्रेन्ड र गर्लफ्रेन्डको लागि मार्न र मर्न तयार हुने ती सम्पूर्ण प्रेमी प्रेमिकाहरू जो प्रेममा लिप्त भएर बसेका छन्, आज नेपाल आमामाथि यसरी सरकारले प्रहार गर्दाखेरि, गुठीदेखि लिएर विभिन्न कुरामा यसरी नेपाल आमाको छातीमाथि प्रहार गर्दाखेरि के हेरेर बसेका छौँ? प्रेमी र प्रेमिकाको लागि मर्न र मार्न तयार हुने ती युवाहरू, आऊ अब देशको लागि मर्न र मार्न तयार हुने बेला आएको छ। अब देशको समृद्धिको लागि, विकासको लागि र देशको सही गतिको निकासको लागि अब युवा अगाडि बढ्न पर्ने बेला आएको छ। हो, म पनि आज जाँदैछु माइतीघर मण्डला। माइतीघर मण्डलामा म केही समयमा नै पुग्दैछु। सरकारले गुठी विधेयक फिर्ता गरेर हुँदैन, यो नाटक हो, यो नाटक हो। याद गर्नुहोस्, आफै झाँक्री आफै बोक्सी जस्तो भएको छ यो दुई तिहाईको सरकार। अहिलेको अवस्थामा यो गुठी विधेयक फिर्ता फिर्ता भनेर भनेको छ नि, हेर्नुहोस् केही समयपछि फेरि यिनीहरूले फेरि नाटक गरेर गुठी विधेयकका कुराहरू उठाएर फेरि पनि हस्तक्षेप गर्नेछन्, नेपाल आमाको छातीमा प्रहार गर्नेछन्। आउनुहोस्, सहेर नबसौँ। अब नउठ्ने हो भने वास्तवमै हाम्रो अस्तित्व गुमनाम हुनेछ। यो देशमा होली वाइन खान सक्ने ती सम्माननीय जीवहरूले एकचोटि सम्पदा संरक्षणको विषयमा किन बोलेनन्? होली वाइन खान सक्ने ती सम्माननीय जीवहरूले एकचोटि सम्पदा संरक्षणको विषयमा किन बोल्न सकेनन्? काठमाडौँ पुरै प्लटिङ गरेर बेचेर खाए, काठमाडौँ कित्ता काटी काटिकन 4 आना 2 आना 3 आना बनाएर खाए। बालुवाटार पनि कित्ता काटी काटी खाएकै बराबर भएको छ। सरी, देशको सम्पत्ति खाएकोलाई खाएको नभनौँ होला है। देशको सम्पत्ति खाने, देशको सार्वजनिक सम्पत्ति खाने, देशको नेपाल आमाको छातीमाथि प्रहार गर्न खोज्ने, नेपाल आमालाई घात गर्न खोज्ने ती भूमाफियाहरूले खाए भन्दाखेरि खाए भन्ने शब्द अलिकति धेरै नै हाई लेभलको भयो, इज्जत दिएको जस्तो भयो होला। खाएको होइन, घिचेको भनौँ है ठाडो भाषामा, किनकि ठाडै बोल्नुपर्छ देशद्रोही र गद्दार गर्ने भ्रष्टाचारीहरूको लागि। बालुवाटार पनि कित्ता काट गरी गरी घिचे भनौँ अब है, नरिसाउनु प्लिज, घिचे भनौँ। अब पालो रहेको बालुवाटार बेचिसकेपछिबाट युवाहरूलाई खाडीमा बेचे। सुन्नुहोस्, अब जग्गा जमिन त खाए नि, युवाहरूलाई खाडीमा बेचे। युवाहरू श्रम गरी गरी देशमा पठाउने, उनीहरू युवाको श्रमबाट आएका पैसाले मोज मस्तीमा गए, कर उठाएको पैसा पनि मजाले खाए है, मजाले कर उठाएको पैसा पनि मजाले खाए। अब पालो के को आयो थाहा छ? खोला नाला सबै बेचेर खाइसकेपछि अब पालो आएको छ। यदि हामी चुप बस्ने हो भने अब पालो आएको छ स्वयम्भूनाथ, पशुपतिनाथदेखि हाम्रा मठ मन्दिर बेचेर खान पल्केका छन् यी भूमाफियाहरू। त्यसैले ती सम्पूर्ण प्रेमी र प्रेमिकालाई मेरो प्रश्न रहेको छ, जसले अहिलेसम्म सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मायाका बाहर ल्याए सामाजिक सञ्जालका वालमा, तर देशको लागि एकचोटि पनि कुनै पनि आवाज आएन ती प्रेमी र प्रेमिकाहरूबाट। आज ती प्रेमी र प्रेमिकाहरू आफ्नो प्रेमी प्रेमिकाको लागि मर्न र मार्न तयार भए, तर आज नेपाल आमा आफ्नो देशमाथि, आफ्नो मातृभूमिको छातीमाथि भूमाफियाहरूले राजनीतिको नाममा गर्न खोजेको प्रहार छ, त्यो प्रहारको विरुद्धमा किन मर्न र मार्न तयार हुँदैनौँ? आउनुहोस्, आज जेसुकै होस्, दुई चार मुक्का खाए पनि, फर्काए पनि, छातीमै गोली खान परे पनि माइतीघर मण्डलामा हाम्रो भेट हुनेछ। यी भूमाफियाहरूलाई अब सलबलाउन दिनुहुन्न, किनकि अब पनि हामी चुप बस्ने हो भने हाम्रा भावी पुस्ताले फेरि पनि स्वयम्भूनाथ, पशुपतिनाथ, गुहेश्वरी, सम्पूर्ण हाम्रा सम्पदाहरू, हाम्रा ऐतिहासिक धरोहरहरू सिर्फ म्युजियमका तस्बिरमा हेर्नेछन्, सङ्ग्रहालयको तस्बिरमा हेर्नेछन्। यो अभियान रहेको छ। यसमा कुनै कसैले नभन्नुहोला म नेवार, म छेत्री, म बाहुन, म लिम्बू, म थारू नभन्नुहोला। यो देशको सम्पदाको कुरा रहेको छ, देशको पहिचानको कुरा रहेको छ। आउनुहोस्, देशको पहिचान बचाउनको लागि दुईटा गोली छातीमा खान पनि तयार छौँ।
चाहे मेसिन गन ल्याएर भुटे पनि हामी पछाडि हट्दैनौँ। आज 11 बजे माइतीघर मण्डलामा म पनि हुनेछु, हामी सम्पूर्ण नेपाली हुनेछौँ, हाम्रो सकारात्मक विरोध हुनेछ। तर यो गुठी विधेयक फिर्ता होइन, खारेज हुनुपर्छ। किनकि अहिले फिर्ता भनेको छ आफै झाँक्री आफै बोक्सी सरकार हो यो। फेरि पनि के कुरा गर्छ गर्छ अनि पछि फेरि अर्को कुरा उनीहरू हाबी भएर उनीहरूकै कुरा ल्याएर लाद्न तयार छन्। त्यसैले आउनुहोस्, यहाँ कुनै व्यक्ति विरोधी अभियान होइन, देश निर्माणमा यो युवाहरूको अभियान हो। बाँकीको सामाजिक सञ्जाल फेसबुक लाइभको भेट हामी माइतीघर मण्डलाबाट जोडिनेछौँ। अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभमा आउनुहोस्, देश बचाउँ, सम्पदा बचाउँ, हाम्रा भावी पुस्ताको भविष्य बचाउँ। यदि हामीले अहिले नगर्ने हो भने अब कहिले गर्न सकिँदैन, कहिले सकिँदैन। युवा अघि सर्छ, देश अघि बढ्छ, नेपालमा केही गर्ने हो, समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा म उत्तम कार्कीको साथसाथमा सम्पूर्ण स्वतःस्फूर्त युवाहरू आज आउन जरुरी छ। आज यो मातृभूमिले पुकारेको छ, नेपाल आमाले पुकारेकै छिन्, आज आऊ मेरा छोरा हो, मेरा छोरी हो, मलाई बचाऊ भनेकै छिन्। आज पशुपतिनाथले पुकारेका छन्, मलाई बचाऊ भनेर भनेका छन्, स्वयम्भूनाथले भनेका छन्, सम्पूर्ण देवी देवताले भनेका छन्, हाम्रा सम्पदाले भनेका छन्। ती बोल्न नसक्ने निर्जीव भन्लान्, सरकारको लागि ती सम्पूर्ण सम्पदाहरू निर्जीव होलान्, ती सार्वजनिक जग्गाहरू निर्जीव होलान्, ती मठ मन्दिर नबोल्लान्, तर ती मठ मन्दिरले मनदेखिबाट हामीलाई पुकारेको छन्, आऊ मलाई बचाऊ, मलाई बचाऊ भनेका छन्। ती भगवान्सँग हामीले पटक पटक भगवान् यो भयो भने यो दिन्छु भनेर भाकल गरेका थियौँ। भगवान्ले हाम्रा इच्छा पुऱ्याए या नपुऱ्याए आफ्नो ठाउँमा छ, तर आज भगवान्ले मान्छेसँग, नेपालीसँग मागेका छन् मलाई बचाऊ भनेर। यो आवाज बुझ्नुहोस्। देश निर्माणमा को लागि साथ दिन आज माइतीघर मण्डलामा आउनुहोस्। हरेक क्षेत्रमा, हरेक ठाउँमा सार्वजनिक सम्पत्ति मिचेर खाएका भूमाफियाहरूको विरुद्ध बुलन्द आवाज निकाल्नै पर्छ यो देश निर्माणको लागि। सामाजिक सञ्जाल फेसबुक लाइभमा अब बाँकीको भेट जस्ताको त्यस्तै माइतीघर मण्डलाबाट प्रत्यक्ष रूपमा जोडिनेछु 11 बजेपछिबाट। अहिलेको लागि नेपाल र नेपालीको जय होस्। यो मातृभूमिमा कसैले गिद्दी आँखा गाडेको म हेर्न सक्दिनँ, चाहे गोली खान पनि तयार छु।